प्रेम इन्द्रिय भोगविलास हो कि होइन? वर्तमान समयमा प्रेम गर्नु मोज मस्ती र भोगको वस्तु साबित भएको छ। मानिसलाई ईश्वरको बारेमा बौद्धिक ज्ञान भए तापनि आफूलाई ईश्वरको प्रेम पुजारी प्रमाणित गर्न अति लालायित भएर ईश्वरको खोजमा भौतारिरहेको पाइन्छ र सांसारिक मस्तीका कुराहरू र सम्भोगलाई हामीले अझ माथिल्लो तहमा स्थानान्तरण गरेर सम्भोगबाट समाधि प्राप्त गर्न सकिने तन्त्र मन्त्र र यन्त्रका साधनहरू आविष्कार गर्न पुगेको पाइन्छ। सम्झना, इन्द्रिय भोगविलास र आसक्ति जहिले पनि विगतको हुन्छ। इन्द्रियले प्राकृतिक कार्य गरिरहँदा आसक्ति भन्ने कुरा आउँदैन र हुँदैन पनि, तर जब त्यसलाई सम्झिन्छ तब मात्र इन्द्रिय भोग विलास र आसक्ति अस्तित्वमा आउँदछ। सम्पूर्ण इन्द्रिय भोग विलासलाई निराकरण गर्नु भन्नु नै प्रेममय सागरमा पौडी खेल्न तत्पर हुनु हो। इन्द्रिय भोग विलास करुणा होइन। जबसम्म व्यक्तिहरूले विभिन्न कपडा र रङको आकर्षणले दिलाउने कामुकतामा रमाएर विभिन्न आसनमा सम्भोग गर्ने सोचमा डुबेर मग्न हुन्छन्, तबसम्म तिनीहरूले मस्तिष्कलाई नष्ट बनाइरहेका हुन्छन्। यस्तो बिग्रेको मस्तिष्कले इन्द्रिय आसक्ति र सुखलाई प्राथमिकता दिए जस्तै डर र रिस जस्ता कुराहरूमा पनि त्यस्तै अनुभूति गर्ने गर्दछ। तर जब बिग्रेको मस्तिष्कलाई अन्तर्दृष्टि प्राप्त हुन्छ तब तुरुन्त उपचार भई स्वस्थता पुनः प्राप्त गर्न सक्दछ। मानिसहरूले रिस र घृणा भन्ने कुरा बिग्रेको मस्तिष्कको उपज हुन् भनेर बोध गरे तापनि इन्द्रिय भोग विलासलाई पनि बिग्रेकै मस्तिष्कको उपज हो भनी देख्न कठिन साबित भएको पाइन्छ। वर्तमान समयमा प्रेमलाई कामुकता र सम्भोग कार्यसँग समरूप गरिएको पाइन्छ। वास्तवमा जहाँ घृणा हुन्छ त्यहाँ प्रेमले केवल कामवासना र इन्द्रिय भोग विलासको रूप लिन जान्छ। कहिले पनि प्रेमको विपरीत घृणा हुन सक्दैन। वास्तवमा दुःखको अन्त्य नै प्रेम हो। प्रेमको अर्थलाई केवल सम्भोगसँग जोड्नु वास्तवमा प्रेमलाई मोज मस्तीको अर्थ दिनु हो। सम्भोग व्यवसायको रूपमा फस्टाएको छ र फस्टाइरहने संकेत सम्भोगको बारेमा हजारौं किताबहरू छापेर धमाधम बिक्री भइरहेको र माग बढिरहेको कुराबाट स्पष्ट देख्न सकिन्छ। सम्भोगलाई ईश्वर प्राप्तिको साधन बनाइएको पनि देखिन्छ। जुन व्यक्ति दबाव, तनाव, आक्रमण र महत्वाकांक्षाद्वारा उच्च ओहदामा पुगेको हुन्छ त्यसले प्रेम भनेको के हो महसुस गर्न सक्दैन। ईश्वरको नजिक पुग्न अति लालायित महत्वाकांक्षी पुजारी पादरीहरूले उच्च तहको ईश्वर प्राप्तिको लागि निम्न तहलाई वास्ता गर्नु हुँदैन भनी जातपात लगायत अन्य कुराहरूको विभाजित अवस्थाको नैतिक नियम स्थापना गर्ने भएकोले वर्तमान समाज र यसले बनाएको नैतिक बनोट अनैतिक छ। अर्कोलाई प्रेम र सेवा गर्ने नाउँमा आफ्नो स्वार्थपूर्ति गरी अगाडि बढ्ने पाखण्डी नैतिकताले यो समाजमा जरो गाडेको छ। एकतर्फी एक देशबाट अर्को देशमा गरिने चेलीबेटी बेचबिखन र यौन व्यापारले मानव सम्बन्धको उपहास गरिरहेको हाम्रो सामु स्पष्ट छ भने अर्कोतर्फ कतिपय मानिस, पुजारी, भिक्षु, ब्रह्मचारीहरूले सम्भोगलाई अस्वीकृत गरी महिलालाई समेत हेर्न नहुने कुरा गरी ईश्वर प्राप्तिको नाउँमा जलिरहेको काम वासनालाई दबाइरहेको पाइन्छ। सम्भोग कार्यमा सहभागी पक्षहरूले केही क्षण भए पनि स्वतन्त्रताको महसुस गर्ने भएकोले सम्भोग कार्यले यति ठूलो स्थान पाएको जस्तो देखिन्छ। सम्भोग बाहेक अन्य क्षेत्रमा त्यस्तो मुक्ति र मस्ती पाउन नसक्ने भएकोले सायद सम्भोगलाई ठूलो स्थान दिइएको हो भनेर भन्न पनि सकिन्छ। आखिरमा जुनसुकै कार्यहरूले पनि द्वन्द्व र विभाजनलाई कायम राख्नमा तल्लीन भइरहेको कुरा राजनैतिक, धार्मिक र सामाजिक पार्टी र सङ्घ संस्थाहरूले विभिन्न तरिकाले प्रमाणित गराइरहेको कुरा स्पष्ट छ। जब पीडाको तुलनामा मोजमस्ती बढी प्राप्त गर्दछन् तब कुनै काम गर्नुपर्ने आवश्यकता देख्दैनन्।
तर जब मोजमस्ती भन्दा पीडाको अंश धेरै हुन थाल्दछ तब कुनै न कुनै कार्यको आह्वान वा माग गरिहाल्दछन्। असन्तुष्टि एउटा ज्वाला हो जसलाई पीडाको प्रतिक्रियाको रूपमा प्रयोग नगरी बरु चम्किलो रूपमा बलिराखेको ज्योतिको रूपमा लिनुपर्दछ। असन्तुष्टि जब अस्वीकृत गरिन्छ तब मात्र पीडादायक हुन्छ। प्रत्येक जन्मिएका कुरा पीडादायक छन्। पीडालाई स्वयं फक्रन दिएमा त्यसैबाट स्वबोध प्रस्फुटन हुन्छ। प्रतिक्रियाविहीन सचेततामा मात्र दुःख स्वयं नै सृजनात्मक बुझाइको ज्वाला बन्न पुग्दछ। प्राकृतिक अवस्थामा रहेको व्यक्तिले, चाहे त्यो चिनेको नातेदार होस् वा नचिनेको कुनै व्यक्ति होस्, कसैको पनि पीडाको महसुस स्वयंको नै हुने वा हुन पुग्ने महसुस गर्दछ। असन्तुष्टिको कुरा महत्त्वको सुझबुझ बिना केवल सन्तुष्टि हुने मान्छे केवल सुतेको मात्र हुन्छ। सन्तुष्टि एउटा नशा हो र यो पत्ता लगाउन तुलनात्मक रूपमा सजिलो हुन्छ, तर असन्तुष्टिको सम्पूर्ण महत्त्वलाई बुझ्नको लागि निश्चितताको खोजीलाई अन्त्य गर्नुपर्दछ। असन्तुष्टिको पीडाबाट स्वतन्त्र हुन सन्तुष्टिको खोजीलाई अन्त्य गर्नुपर्दछ।